अलिअलि त।
अब ए बाबे नि।
मसिनो काटेर।
बचाउँछ।
छोरी मान्छे भनेको छोरी मान्छे नै हुन्छ यहाँनिर यसरी।
यहाँको विशेषता भनेको चाहिँ यो ट्री हाउस हो हुन्छ नि, यहाँ माझामा बस्ने ठाउँ भयो अनि यसको चारैतिर पोखरी छ कि। नमस्कार सबैजनालाई, स्वागत छ हजुरहरूलाई फेरि पनि म रचना गुरुङको भिडियोमा। घरको नयाँ मेम्बर योलाई चाहिँ यसले एडप्ट गरेको होइन, यसको छोरा हो यो चाहिँ।
जुगाको औषधि अनि पावर त्यो खाना रुचाउने औषधि, ब्रस रे अनि पाउडर रे फेरि 650को त पाउडर।
यसलाई सबै खाने यसले यसको बाबे
जुम्रा मार्ने खालको कि।
आऊ लास्टै क्युट छ तर यो भाइ। बाबा क्युटे ह्यान्डसम नटे कुचु कुचु कुचु। ए तेरो त कपाल चाहिँ खत्रै हो कि। तिमी बस ल, तिमीलाई म भरे भेट्छु। यसलाई चाहिँ यसले लिएर हिँड्छ कि ऊ जता जता जान्छ। अनि नुहाएको कुकुरलाई नुहाइदिए।
नआउने भनेर त्यही राजु घरमा झरे नि ढुङ ढुङ गर्न कि मै।
ल को यो यतो नुहाएको कस्तो साह्रो नि हेर्दा। ए बाबै फाइनली भेट भयो, फाइनली हामी चाहिँ भेट भयो। आबै कति सानो त, तपाईँले चलाउने कुरा ल्याउनु भयो?
के ल्याएन, बिर्सेर आएछ कि बाबालाई भने थियो ढाक्ने कुरा नि हो र, तिमीले त ढाक्ने त भनिन।
हानिदिउँ चलाउने र ढाक्ने कुरा। अहिले चलाउने ढाक्ने भनेर
प्रकाश भाइलाई भन त, प्रकाश भाइ कहाँ हो र? प्रकाश भाइ
प्रकाश भाइ मिलनसँग मेरो ढोक्रो हेर्नु त, यहाँ यत्रो यहाँ यत्रो, कस्तो महसुस भइरहेछ माइत देश आएर यसरी घुम्न पाउँदा।
एकछिन त्यहाँ उस भएर ल्याएको होइन भयो। अहिले एकछिनपछि थाहा हुन्छ कि त्यो त अहिले भन्नु मिल्दैन।
तर केटाहरूलाई पकाउनु लाउने हामी चाहिँ ए फोटो खिच्दै हिँड्ने।
ए दिन्छ दिनु भेटेन, होस सिकाउनु पर्छ नि फेरि।
तपाईँ चिन्ता नगर्नु,
म मोडल छु त्यसो फुट्छ नि अनि थाहा हुन्छ बल्ल।
म छुँदैछु नि भाँडाकुँडा फालेर म छुँदैछु नि, तपाईँ चिन्ता नगर्नु न। हजुरहरू देख्न सक्नुहुन्छ हाम्रो यहाँको विशेषता भनेको चाहिँ यो ट्री हाउस हो होइन। अनि हामी थुप्रैचोटि आइसक्यो अनि हामी चाहिँ यहीँको भएर हामीलाई चाहिँ पैसा लाग्दैन, टिकट लाग्दैन है दिदी।
हजुर खान्छौँ।
ऊ त्यो घुमाउने घर देख्न सक्नुहुन्छ हजुरहरू। अनि यो छेत्रीको यो मुर्दारहरूले कति गीत लगायो देख्न सक्नुहुन्छ। यहाँबाट माथि चढेर हेर्दा चाहिँ अति नै ब्युटिफुल भ्यू देखिन्छ। अनि त्यस्तै गरी उता राटेपिङ पनि छ है, उता राटेपिङ। ल यहाँको विशेषता यो पोखरी पनि है। अनि यसलाई चाहिँ बिस्तारै बिस्तारै बन्दैछ होइन। अनि यसलाई बिस्तारै बिस्तारै अझै राम्रो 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 बनाउने के भन्छ अरे, कुरा होइन नि त दिदी, मनमा बिस्तारै बनाउँदैछ कि बनाउँदैछ।
फेरि मनमा मुखमा आएन भने
अनि यो ठाउँ चाहिँ अहिले त्यो दिदी मलाई त कुरा आएन,
मलाई झन् कहाँबाट आउनु त।
निकाल्नु न कुरा। बिस्तारै एकदमै राम्रो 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 बनाउँदै छ, किनभने सुरुमा त झन् यस्तो केही थिएन होइन दिदी।
यो पुल नै थिएन, पोखरीमा पानी नै थिएन धेरै है,
यो पुल पनि थिएन, यो पोखरी पनि थिएन, पोखरीमा पानी पनि थिएन, अनि त्यो कुनै केही थिएन कि यो जङ्गलै हो, यो सब झाडी हो।
झार थियो।
तर यसलाई चाहिँ बिस्तारै बिस्तारै यहाँको मान्छेहरूले चाहिँ एकदमै राम्रोसँग निखार्दै निखार्दै लगेको छ यसलाई चाहिँ। यो ठाउँ कस्तो राम्रो हुन्छ नि, यहाँ माझामा बस्ने ठाउँ भयो। अनि यसको चारैतिर पोखरी छ कि।
यहाँबाट जाने उता छैन रहेछ त।
अस्ति नै थियो है दिदी, यहाँ खन्दैछ क्या अहिले त।
खोइ त, म त यहाँबाट उता जाने होला भनेको, यो त उतैबाट देखिरहेको छ त, हामी किन आएको
अस्ति नै त्यही त भनेर नि। ओ वाह। अनि
यो छेउमा गइछ नि त यहाँ पकाउन।
यहाँ पकाउनु पर्छ क्या, उहाँ बसेर पकाउने, यहीँबाट पानी झिक्ने, त्यहीँको पानी युज गर्ने, खाइदिने कि त्यहीँको पानी।
पानी पनि सफाइ रहेछ।
तर हजुरलाई म मेरो मासु दिनु मिल्ने भए म धेरै होइन 10 किलो मासु दिन्थेँ कि।
म त के अरे चुडाइदिन्थ्यो नदिए नि,
कोही कोहीलाई सम्झेन दिदी यहाँ आउँदा, कोही कोहीलाई सम्झेन
किन सम्झिनु पर्छ बेकाममा।
तपाईँको कोही कोही होइन कि हाम्रो,
ए
हामी सम्झेन।
कस्तो सम्झे हिजो के अरे, हिजो अस्ति नै सम्झेको थिएँ नि हामीले,
ए यसलाई चाहिँ हामीले धेरै मिस गरिरह।
जे कुरामा पनि
हामी फेरि तिनजना यस्तो लाल जोडी भएर हिँड्थ्यो। अनि उहाँ ट्याक्कै साथी गरेर गयो, म सिगानी भ्यारबाट गएर रुँदा गइदिउँ न यहाँबाट।
ठ्याक्कै छिटी गयो।
के छ विचार?
के गर्ने, कोखेटो छैन। उड्न त उड्थ्यो, उडेर पारी पुग्दैन नि त फेरि हामी माछा जलपरी।
पौडेलले गइदिने हो यहाँ। डेन्जर डान्स चलिरहेको कि उनीहरू चाहिँ आम्मामा, तर कपिराइट लाग्नु डर हुन्छ कि मेरो। ल यहाँ हामीले दाउरा पनि खोजिसक्यो।
यो नि बल्छ होला नि यो त।
खै हल्कै सुकेको रहेछ। अनि उता दाउरा चाहिँ हामीले अघि उता ठाउँबाट उठाएर लिएर आएको। दिदी डराएर थरथर कामेर चोरेर लिएर आयो कि हामीले। यी सालको दाउरा त भेट्यो दिदी। अघि दाउराको त फिक्करै छैन रहेछ कि दिदी। उता झन् रुखै ढलेर बसिरहेको रहेछ हौ। सुकेको हो कि काँचो हो बरु? तर यहाँको माटो लास्टै धुलो कि। वा, यिनीहरू मिसायो भने त भइहाल्छ दिदी है। तर हामी चाहिँ खत्रै हो कि मान्छे। आहा, यो झन् कस्तो खक्रक्क सुकेको रहेछ।
यो नि हुन्छ होला है।
अँ हुन्छ। बिचरा एल्लालाई यो भिडियो हेऱ्यो भने कति मन चुकचुक हुन्छ होला दिदी।
किन हुनु त कहिले भिडियो हेरेर कस्तो हुन्छ भने अनि त्यही माथि फेरि के अरे भ्लगहरू आउँदा त
अँ त्यही भन्छ भने मनै चुकचुक हुन्छ है। हामीले खास गरी आज ढेँडो खाने भने पिठो नभएर होइन।
पुग्छ होला नि मासु, के पुग्दैन हो?
पुग्छ यत्रो त आमा।
करेन्ट फ्रेस जहिले नि हाम्रो आँखा ठुलो भएर धनियाँ ल्याएको छ तिमीले?
अँ दिँदैन नि।
मैले लिएर आएको थिएँ।
हो, मैले सबै कुरा यहाँ हेर्नु न मेरो पोकामा। अँ
के हो?
के लिएर आउन त 1 किलो बङ्गुर नि।
त्यसलाई चाहिँ पकाएर के है,
ऊ लिएर
पोल्न त अनि जाली चाहिँ के हो त फेरि?
यहाँ है मेरो पोका हेर्नु, कटिङ बोर्ड नि लिएर आयो। सलमान खान र शाहरुख खान आउनुभयो।
Mister handsome.
Mister handsome भाइ आउनुभयो। ए बाबा, यो खोज्यो, यो ढुङ्गा नि यहाँ थिएन एउटा। अन्त दिदीले बोक्यो बिचरा, अन्त दिदीले अरू दुइटा बोक्नु सकिनँ, यो दुइटा मैले बोकेर लिएर आएको।
पकाएर त बोक्नुहुन्न कि? दिदीले यो बोक्यो भने त ठुलो कुरो हो क्या। होइन र?
कसरी भनेको हेर्नु त दिदी, करेन्टमा हालेर खानलाई हो।
अस्ति भने
त्यही त नि, पकाएर त घरमै खाइहाल्छ नि, पकाएर त के खानु
अँ हुन्छ होला। झन् दिदी पसन्द लगाइदिनु जाउँ, हामी त उता गएर पिङ खेल्ने हो। अब सबै भाइहरूले गर्छ। ओ वाउ।
त्यो मनै चुकचुक भयो। यो एक साइड मात्रै झोला बोकेको, अनि यो आफै स्लिप भयो क्या, त्यहाँबाट घर अगाडि यस्तरी। मम्मी पनि अगाडि थियो,
I have an idea.
स्याबास भन्दै मम्मीले।
ल है, हामी आउँदा एकदम रेडी हुनु पऱ्यो सबै कुरा। पिङ खेल्ने हामी ऊ त्यहाँ फोटो खिच्ने, केटाहरू चाहिँ त्यहाँ पकाउँदैछ होइन, हामी चाहिँ उयो माथि गएर रिल्याक्स तरिकाले खाने।
प्रकाश भाइ
दिदी मिठो भयो?
मिठो हो,
मिठो भएन? तपाईँको एक्सप्रेसनबाट थाहा भइसक्यो मलाई।
मिठो छ भनेको।
अँ भनेर के भन्छ अरे भाइलाई तिमीहरूले?
Mister handsome मान्दैन के पार्ट वानले प्रकाश जस्तो
mister handsome प्लिज एउटा गीत
त्यो त्यो सानो सानो
मिस्टर ह्यान्डसम
त्यस्तो रे।
ह्यान्डसम नि होइन र के?
मिस्टर ह्यान्डसम
ह्यान्डसमहरूलाई के भन्छ थाहा छ नि त? ए राम्रो सुन्दरहरूलाई के भन्छ त? ह्यान्डसम भन्छ नि। होइन हो, मिस्टर ह्यान्डसम भन्नुपर्छ। तिमीलाई त्यही
के अरे
आउनुभयो मेरो
पर्खिरहे।
अरू के होइन, उता के अरे शहीद स्मारक गएको याद आउँछ क्या, डक्टरको पुरा काम त्यो चाहिँ कपालले यस्तो गरेर
बोन्स दिदी। वाउ,
यो झिक्दैन, यो ढल्दैन होला।
Welcome, welcome.
त्यो बेलाको बेला बरु रमाइलो थियो।
आउनुहोस्।
न केही टेन्सन।
तिमीले मलाई सोद्धा पनि सोधेनौ, तिमीले मलाई कहिले पनि खोजेनौ।
किन सोध्नु त तिमीलाई बेकार
मुटुबाट हटिसक्यो। मैले पनि गीत बिर्सेँ हो।
किन हो किन
यस्तै नै भयो।
हिँड्दा हिँड्दै यो
अब त राख्दै गरौँ होला है,
आगोको लक्काले भेट्छ
बाटोमा
हट्ने हो
कि
झिक्दिने यो यिनीहरूलाई
तिमी त कहाँ हराइदियो, म भने चाहिँ
आउनु त बुद्ध।
भयो।
अल्मलेर
अल्मलेर तिमीलाई त्यही पर्खिरहे,
तिमीलाई त्यही पर्खिरहेँ,
तिमीलाई त्यही पर्खिरहे।
तिमीलाई त्यही पर्खिरहेँ, तिमीलाई त्यही पर्खिरहेँ।
गाड्नै पर्छ कि
ओ वाउ,
भ्लगर हुनु पनि गाह्रै छ, जतासुकै भ्याइदिनु पर्ने कि।
अनि फन्टास्टिक आइडिया भयो। अहिले यसरी यहीँबाट यसरी टिपेर खाने, यसरी अहिले खाइदिनुपर्छ यहाँ।
खाइदेऊ न।
भन्नलाई मसँग केही शब्द छैन, दिनलाई मसँग केही थोक छैन, बरु मलाई तपाईँको
सुकिसकेपछि कचरक्क हुन्छ, पक्कै
के हो त यो कालो कालो?
पवनको ढोके भएर,
के हो यो? के मात्रै हो अर्को होला त।
च्याते हो कि भनेको
बरु मलाई तपाईँको
अनि यो चाहिँ किन त कसरी च्यात्ता त?
के थाहा, मैले त हात धोएर आउँदा यसो हात
बस्न दिनुहोस् भन्नलाई मसँग केही शब्द छैन,
यो पनिरले भनेर तनाएर
दिनलाई मसँग केही थोक छैन।
यति अलिकति जल्ने बेलामा मार्केटमा लगेर हालिदिनु भयो जिन्दगी। पेस्की धाउँदा धाउँदा तारिक पे तारिक, तारिक पे तारिक होइन। आज पेस्की चढ्यो भने मुद्दाको चढ्दैन, फेरि अर्को भन्नु के
बरु मलाई तपाईँको
त्यसको आन्टी जस्तो 2 वर्ष भयो अरे उसले मुद्दा लगाएको, तारिक प्रति तारिक तारिक प्रति तारिक, 2 वर्ष पुगिसक्यो।
भवनको ढोके भए
अब त फाइनल हुन्छ होला 6 गते भन्दा त।
तपाईँ नै, तपाईँ नै।
कहिले कहिले पग्लाएर खाना जस्तो भइरहेको।
तपाईँ त उहाँ गएर खाएर आएको होइन अझ?
के खाएन हामीले, केही खाएन त्यस्तै है दिदी, के खाएन हामीले नचाहिँदा
देखिसक्यो देखिसक्यो।
हाम्रो त आँखै छैन है।
चटपट खाएको के साह्रो मिठो हो भाइ।
ल भनौँ त,
गोरु देखायो भने त्यो पछाडिको वातावरण सेतो देख्छ।
हुन्न क्या, अहिले त चलाउनलाई खिस्की जान्छ नि।
होइन होला।
यो कोक हाल्यो हुन्छ कि
त्यो पानी हो क्या तेरो त?
त्यसमा पेट दुख्ला नि।
के
ए अग्लै भयो कि के हो? अब त पहिलाको रापु भइसक्यो, तलै गरिदिनु पर्थ्यो कि के हो?
कस्तो कस्तो टेक्निक लगा ए ओ अबै जल्नै गाह्रो छ भाइ। अहिले मिलनले भने जस्तो होला नि फेरि तारिक धाउँदा धाउँदा सालको काठमा आगो लगाएर
यसलाई चाहिँ पानीले माथि हो, यसलाई काँचै छ भाइ।
अनि पाइएन पानी
अँ त्यहाँ चाहिँ अलिकति
केही हुन्न, पचाउँछ।
धुने क्या लास्टमा।
त्यो त धुलाउन, म साग मात्रै धुलाउँछु के।
अबे के यो काँचो काँचो होइन र?
पहिला काट्ने भनेको मासु त्यो काटेको दिन्छ कि
म त
पाकिसक्यो।
पाकिसक्यो। के हाल्नु त्यो अचार
धुम्रपान स्वास्थ्यको लागि हानिकारक भनेर।
त्यो चेतनाको लागि नि हुन्छ नि त यो भिडियो होइन। धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ।
स्वास्थ्यको लागि हानिकारक छ, तर
खानेको लागि खानेकारक छ।
खानेको लागि चाहिँ फेरि
ल बिचरा मेरो भाइ अघि नैदेखि मैले राजु आजु गरेको थिएँ। अब
मसिनो काटेर हालिदिउँ है,
होइन दिदी, डल्ले डल्ले कस्तो दामी हुन्छ नि, आधी
यत्रो हालिदिने।
अचार त दामी त
आधी गरेर त छुपा रुस्तम हो क्या हाम्रो मिलन, खतरा डान्स गरिदिन्छ नि।
यो हो कि असली
ओ वाउ,
के भयो के भयो जस्तो भएको थियो, अब आयो असली झन्।
ल ल खाना।
मोमोको झन् भयो खाऊ।
अचार कस्तो दामी के।
अँ यसरी नथर्के
मेरो हात
कस्तो मिठो भयो है। ए बाबे नि भयो।
को खाने खायो होला।
म चाहिँ भिडियो गर्दै रियाल निकाल्दै बस्ने।
यस्तो चिजमा त फेरि
पढ्नै भन्दा नि धुलो लाग्छ मलाई सुनभन्दा केही ठुलो अरे।
लाउनु।
कुन गहिराइमा लेखेँ लेखेँ होला त त्यो मान्छे लिरिक्स।
म त खाइसकेँ।
चेस भाइ चेस।
तपाईँ दुब्लो मान्छे खानु पऱ्यो नि।
अनि
के होला नि है,
आँ गरौँ दिदी, आँ गरौँ।
पातला भाइ
खतरा पिरो छ क्या साह्रै। म त कहाँ
के भयो त नि, नरौ न त अनि दिमाग चल्नु छोड्यो।
दिमागै चल्नु छोड्यो, गएर सुत्नु सुत्नु मन लाग्यो।
सुत्ने ठाउँ छैन यस्तो राम्रो।
एक बेला आले म सन्दिना बहिनी म त टाउकोमा च्यालेन्ज गरेको थियो, आले 2 सेकेन्ड भ्याइदिएको यस्तो पिरो हुँदाखेरि
ओ सरी, किन चिसो
ए झन् पिरो पनि हुन्छ क्या।
मामाको केही नै हुन्न त्यो मामाको सिकान नचौ ल।
यता नि ध्यान दिनु, सेलाइसक्यो त।
विङ्स
बाबु
दिदी हामी
धेरै खाने,
दिदीहरूले चाहिँ अलमोस्ट खाइसक्नु भयो।
सबभन्दा धेरै खाने
सबभन्दा धेरै खाने चाहिँ हाम्रो अनिता दिदी, मनोज दाई। तपाईँ दुईजना जसले राम्रो नाच्यो उसलाई पुरस्कार दिनु।
पुरस्कार चाहिँ यो
के दिन्छ तिमीले पुरस्कार?
उ त्यो टिस्युले समातेर हुन्छ। यो त फेरि पकाइदिनु क्या हो, खानु न
अघि त काँचो भएर पनि दिँदैन
यो एकछिनमा बुस गर्नुपर्छ होला हौ है।
त्यो
त्यो आउने हो।
बाम्बो मान्छे हेर्दा मात्रै सानो हो क्या।
अनि दिदी खानु, तपाईँले खानु, तपाईँले त काँचो खाए पनि ठिक हो।
मामाहरू लास्टमा फाइनलमा आइपुग्यो कि के भएर हाँसेर के साह्रो लजाएको र
कहानी भयो।
भान्जीले यस्तरी सेवा गर्दा नि
नसकेर
मामा मल्लिन
तिमी त्यस्तै बोल्छ
के भन्ने त?
माया लागेर। ला तिमी त बोल्नु जान्दैन।
ए माया लागेर, माया लागेर।
अचार नि बब्बाल रहेछ फेरि।
दामी घरमै बनाएर लिएर आउँछ नि।
घरमै बनायो, म त किनेर ल्याएँ क्या आज।
किनेको होइन हौ यो, घरमै बनाएको।
डेन्जर भारी अचार चाहिँ।
तातो तातो खान्छ अरे।
वाउ
भयो पाकेछ यी।
बाबै, किन हाम्रो बा
धेरै खानुहुन्न के?
उयो हालिदिनु, यहाँ हालिदिनु न डल्लै उयो थालमा।
चुप्पी
अब थोरै अचार हालिदिनु न अनि आउनु खानुलाई।
म मोटाउँछु कि
थोरै नगरी खाने माइत आएको बेलामा।
किन घर बेसी खान पाउँदैन भनेर
अनि होइन खान त पाउँछु कि, तर माइत जस्तो मिठो हुँदैन नि त, मैले भन्नु खोजेको थिएँ कि।
साथीभाइसँग है।
फेरि भेनाले भिडियो देख्यो भने फेरि हामीले चाहिँ खानै नदियो जस्तो भनेर फेरि।
आजको हाम्रो प्रोग्राम सकिसक्यो। अनि हाम्रो छोरी मान्छे भनेको छोरी मान्छे नै हुन्छ यहाँनिर यसरी।
दिदीहरूलाई काम लगा, काम के अरे दिदीहरूलाई काम मुजो गएर अनि छोरी मान्छे भनेको छोरी मान्छे।
भाँडा कस्तो नलगा।
होइन अघि नै हामीले गर्छौँ भनेको, दिदीहरूले बाबा हामी गर्छौँ भन्यो, त्यही पनि हामीले ठिक छ नि त। अब दिदीहरूले नै गर्छ भने हामीले किन खास त हामीले हामी गर्छौँ दिदी, दुःख तपाईँहरू दुःख दिन्न भनेको दिदीहरूले चाहिँ अब
खाने बेलामा खायो, जति न अझै
मेरो कराई चाहिँ राम्रो नमान्छु रे।
यति भन्दा होइन नि त, यो चाहिँ जान्ने होइन भाइ।
त्यो जाने त जानेर।
यो चाहिँ प्रकाश भाइको डिक्सी है, यो चाहिँ अन्त
यो चाहिँ हाम्रो
के जान्न
दिदीको कराई है। मेरो
तपाईँको होला नि त्यो त, त्यो
मेरै हो कि यो?
तपाईँको त्यो थाल सेतो थाल
चाहिँ सेतो थालो हातमा परेपछि तिम्रो यस्तो थियो, मैले यस्तो बनाइदिएँ, देख्यौ नि।
को।
मेरो हातमा परेपछि मैले पित्तल नि सुन बनाइदिन्छु। कस्तो नाकमा त निकाल्यो र।
उता जाने हो।
एक फेर आचे फोटो खिच्ने उता सबैजना। कस्तो नराम्रो बानी बेहोरा कि तिम्रो त। बस न एकछिन, नगरी हिँड न यतारी।
एकछिन त मै चढेँ
कति नराम्रो बानी बेहोरा नगरी हिँड उता खुरुक्क लाएर।
एकछिन है। ल भयो अहिले चाहिँ नखानु। भयो।
डाइरेक्टले बल्ल उयो गर्छ है, बल्ल असर गर्छ कि।
फोहोर पानी ठाउँ कहाँ छ?
फोहोर फाल्नु उ त्यहाँ डस्टबिन देखेर उता गएर भयो।
म खस्छु होइन, खस्दै पनि थाहा हुन्नलाई म।
खोजेर ल है त।
ए यहाँ पो रहेछ त है।
यति त यो बेच्न पाउँदा कति पैसा कमाउँथ्यो होला हामीले यो झर्ना।
बेच्न जाने हो त पर्ला नि फेरि सिधै मिलनले भने जस्तो तारिक धाउँदा धाउँदा
कति वर्षसम्म तारिक धाउँदा धाउँदा फेरि अति नै ब्युटिफुल छ क्या यहाँ चाहिँ।
कपालै फुलिसक्ला नि फेरि।
ओ भैँसी चरिरहेछ। मनी आमामा, मनी आउँछु खेल्नु मनी। तर म आयो भने सबैलाई हराइदिन्छ क्या त्यो बेला।
मैले भने हो
त्यस्तो राम्रो ठाउँ नि रहेछ त।
कहाँ पुग्छ हो यहाँबाट?
आची ओ my God, म यो भित्रभित्र त कहिले नि आएको थिएन कि, आए पनि हामी भ्याइसम्म आएर फर्केको थियौँ नि त। ओ my God, आज फर्स्ट टाइम हो
हाम्रो दाजुभाइहरूले आयो भनौँ न फेरि।
हाम्रो दाजुभाइहरूले हाम्रो फर्स्ट टाइम लिएर आयो यो बाटो। कहाँ जाने हो अब?
यो
पुलिस आर्मी ट्रेनिङ गर्ने ठाउँ हो नि त्यो त।
बाटो छ र यहाँबाट?
हिँड न हिँड पछि लगाएर खस्दैन के, किन डराउनुहुन्छ?
अनि म खसेँ भने बाटो नराम्रो
रिटर्न हो। ओ my God, एक एक म्याच भिड्ने हो त, भिड्ने हो। सक्दैन नि मलाई फेरि, सक्दैन नि फेरि। ओइ मिलन, ल ल ल, ओए के सोची मलाई तिनीहरू झरिगयो नि।
ल ल ल म गोल्कीको ल दिदी
जाने होइन?
ल भाइ ल खेलौँ न, कस्तो
जाने होला है।
भइहाल्ने।
च्यालेन्ज गरिसक्यो।
मनोज गुरुङ जान्छ भने फेरि फोटो
तपाईँ खेल्नु नि त नि।
अघि।
खिच्न नपाउला नि।
हामी त दर्शक हो।
ओ भाइ आउन, एक एक तिम्रो के
म चट्टै चढेँ नि
अर्जुन गुरुङको के अरे सिङ छैन त्यसकै नाम।
म भएपछि ढुक्क हुन। तिमी डराएको, तिमी डराएको। प्रकाश भाइ मैदानमा उत्रिसक्यो। हाम्रो प्रकाश भाइ चाहिँ राम्रो फुटबलर भाइ त्यो समाउनेलाई के भन्छ, यस्तो समाउनेलाई किप्पर किप्पर र एकदम राम्रो किप्पर हो।
म डर लाग्छ क्या, डर लाग्छ क्या। गोल किक किपर हाल त
अब मेरो नाकमा फाल्यो, मेरो नाकमा फाल्यो। ओ ओ अँ के गर्ने भाइ, टाउकोमा हालिदेऊ न, त्यो टाउकोमा हाल्छ नि।
दिदी खेल्छु ल।
वा भाइ त्यो टाउकोमा हालेर खेलाउँछ नि, त्यसरी खेलाउनु।
सक्दैन।
हुर्याइदिए ल टाउकोमा। ओ ओ ओ नाकमा भाइ, अब नाकमा भाइ त्यो औलाले घुमाउँछ नि, औलाले।
होइन त, त्यही भएर
खेल्ने मान्छेलाई डिस्टर्ब गरेर खेले।
यहाँ आउनु पाउँछ? यहाँ छिराइहाल्छ नि यहाँबाट त। अनि
ए
भयो होला जाउँ।
देख्यौ खुट्टाले अडाइदिनु।
अब एकचोटि
एकचोटि है म डेन्जर गोल हान्छु।
नङ्ग्रै दुखिन्छ होला। नङ्ग्रै।
वाह,
चक्कर लाउनु लाउँथ्यो।
पाँचचोटिमा एकचोटि हानेर हुन्छ।
के कुरा गरे तिमीले? सुरुमा मैले हाने हाने भन्नु, सुरुमै हाने हो।
सुरुमा मैले कति छेक्यो?
मामा भाइ ल बस्नु है, बाई बाई, फेरि भेटौँ ल।
मोबाइल तिम्रो यहाँ छ, तिम्रो यहाँ हो।
यहाँ समात त।
ए के त ल त ल त हल्याएको त।
ल पछाडि पछाडि आऊ, म यस्तो राम्रो हुँदैन। ला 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 ला,
अँ यो त दिदी उता चौकी डाँडामा एकखेप खिचेको छ त, त्यस्तै फिल्स आयो त।
भत्तै झऱ्यो त्यहाँनिर के हेर त भाइ, लिचिक लिचिक भयो।
नगर्नु न झन्।
हामी चाहिँ एकदमै धेरै आजको दिन चाहिँ अतिभन्दा अति सुन्दर रह्यो हाम्रो, होइन त पर्को भाइ?
Yes,
अनि मनोज भाइ त्यहाँ रेडी भइसक्यो त। अन्त दिदी
today we are so tired.
त्यहाँ त्यो भनेको तिमी र म त एकदम मेरो भ्लगमा आएर खालि यस्तो नबुझ्ने भाषा।
के भन्नु खोजेको? Today I'm so tired भनेको आज धेरै भोक लाग्यो होइन दाइ?
भोक लाग्यो भनेको अनि खानेकुरा खाएन र हामीले त, अनि खानेकुरा खाएन र हामीले त।
मिल्यो English? Today I am so tired भनेको एकदमै भोक लाग्यो, मिलेन है अलि
ओ ल हाम्रो भिडियो चाहिँ हामी यहीँ अन्त्य गर्न चाहन्छौँ।
Thank you.
अनि
ए इन्जिन बाने हो।
हजुर हजुर भन्नुहोस्
हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो है, कति न फेमसै जस्तो कि के कस्तो लाग्यो रे,
प्लिज। लाइक
भन्नु त पऱ्यो नि दिदी।
के कस्तो लाग्यो होइन, के भन्छ अरे कमेन्टमा आएर भनिदिनु होला। कमेन्टै गर्दैन कि कोहीले।
यो भिडियोमा दिदीको लगभग कति 1.5 मिलियन पुग्छ दिदी?
मेरो त्यो त छ नि अलरेडी,
ठिक छ ठिक छ। अर्को नेक्स्ट टाइम हामी दिदीको इन्कमबाट चाहिँ, युट्युब इन्कमबाट चाहिँ हामी यो ठाउँमा आएर खाना खाने हो फेरि। खाना होइन दिदी, त्यतिखेर हामीले चाहिँ बबाले खानुपर्छ।
तर ए
नआउँदाखेरि नि फेरि म आउँदाखेरि म
एउटा बुङ्गुर अनि खसी, दुई तिनवटा खसी क्यान्सल, बुङ्गुर एउटा।
खसी मैले खान्न कि खसी खाँदैन म बुङ्गुर खान्छु। बुङ्गुर कुखुरा भैँसी जे पनि चल्छ।
पहिला मेरो च्यानल मोनिटाइज गरिदेऊ न पहिला, तिमीले जान्छौ भने होइन।
मलाई के थाहा दिदी कसरी गर्ने,
जाउँ।
ल भिडियो यति नै हुन्छ। हजुरहरूलाई कस्तो लाग्यो
एउटा लाइन हान्नु पऱ्यो त्यस्तो।
भन त।
जाम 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 जाम।
ए मनमा पीडा मुखमा हाँसो।
ब दिदी होइन, कसको जान्दै
ल भिडियो चाहिँ यति नै हुन्छ। हजुरहरूलाई के कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अनि जो जतिले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ब्याग दिदी, ब्याग तपाईँको
र मलाई माया गरिदिनु होला होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला यही
किन अहिले त्यहाँ
ए त्यहाँ बास बसेर जाने हो भाइ मामाको घरमा है,
भन्न चाहन्छु। मलाई चाहिँ माया र प्रेमको खाँचो छ, कृपया प्रेम गरिदिनु होला
केही गर्दैन होला। कबिला चाहिँ ठिटोको मान्छे हुनु।
है।
त्यहाँ झरेर जाने हामी
हामी चाहिँ यहाँबाट ट्रिपल जान लाग्यौँ, त्यो पुलिस स्टेसनमा चाहिँ हामी एकछिन समय हिँड्छौँ है। ट्राफिक नियमको पालना गरिदिन्छ त्यहाँ ट्राफिकको अगाडि चाहिँ होइन दिदी,
गर्नुपर्छ एकछिन मात्रै, त्यसपछि चाहिँ हामी
फेरि पनि है।
चढ्नेछौँ ट्रिपल नै।
ल हस् त आजको लागि भिडियो यति नै, धन्यवाद। यस्तो गरिदिउँ नि दिदी। भेनाजुलाई धेरै धेरै माया यही भिडियोबाट, हाम्रो दिदीको भेनाजुलाई है धेरै धेरै सम्झना छ यसपालिको तर्फबाट। हस् धन्यवाद।